ओ तल ए अहिले त ट्याक्कै टाउको माथि ल्याइन्। अघि उँधो मुन्टो टाउको थियो, अहिले हेर्नुहोस् पुरै टाउको माथि ल्याइन्। ल त्यहाँ गएर डोरी तानिन्, ट्याक्क सिपालु रहेछन् मान्छे। ट्याक्क हेर्नु त कति साहसीले हङकङबाट आएर पनि। ल हेर्नुहोस्। अनि हजुरलाई कस्तो अनुभव भयो, यसो एक्सपिरियन्स बताइदिनुहोस् न।
एकदमै डर लागेको थियो।
हजुर।
मुदाएको जस्तै भइरहेको थियो।
हजुर, ठ्याक्कै त्यहाँ हामफाल।
अनि Once it's done, it's done.
हजुर, भनेपछि दिमागले तल काम गर्दो रहेछ, त्यो डोरी तान्नलाई दिमागले काम गर्दो रहेछ।
हजुर, as long as you're not panicking.
हजुर, माइन्ड कन्सियस हुँदो रहेछ।
ठिकै, अब कहिले माथि जम्प, कहिले माथि जम्प भएको हुन्छ, कहिले काहीँ गुनगुनाहरू ल्याउँदा।
ए तपाईँ तल चाहिँ यस्तो हल्लिराख्नु भएको थियो नि, त्यति बेला जुन कस्तो इन्जोय आयो कि? भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक गाइजहरूलाई यस च्यानलको तर्फबाट म पुनः फेरि आज नयाँ भ्लग भिडियोमा चाहिँ तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। यो युट्युब च्यानलले असाध्यै नौला नौला प्रस्तुतिहरू तपाईँहरूलाई चाहिँ दिनदिनै दिनका एक दुईवटा भिडियो, सर्ट भिडियोहरू तिन चारवटा चाहिँ पस्किरहेको छ। आज फेरि मैले तपाईँहरूलाई चाहिँ अर्को नौलो प्रस्तुति पोखराको महतगौडामा रहेको बन्जी जम्पको बारेमा तपाईँहरूलाई स्थलगत रूपमा लगेर मैले सो सम्बन्धी चाहिँ सम्पूर्ण त्यहाँका चाहिँ इन्फर्मेसनहरू तपाईँहरूलाई दिनेछु र तपाईँहरूले चाहिँ यो इन्फर्मेसन हेरेर यहाँको भिजुअल हेरेपछि यो बन्जी जम्प कस्तो हो, के हो, कसरी चाहिँ हुन्छ। गाइडलाई हेर्नुहोस्, अब मैले धेरै कुराहरू तपाईँहरूलाई देखाइरहेको छु है। यो बन्जी मतगौडामा छ, यो इन्टरनेसनल टाइपको चाहिँ रहेछ यो बन्जी है। यो धेरै अरू देशमा पनि छ भन्ने कुराहरू यहाँ भाइबाट थाहा भयो। र यो चाहिँ एकपटक आएर यहाँ बन्जी हान्न पर्ने, तपाईँ जस्ता साहसी मान्छेहरूले बन्जी हान्दा राम्रै हुन्छ जस्तो लाग्यो। नजिकमा पनि छ पोखरा। हजुरहरूलाई नमस्कार है, नमस्कार। यो भिजिटर तिलक सिलवाल युट्युब च्यानलको तर्फबाट हजुरहरूलाई हार्दिक स्वागत गर्दछु है।
नमस्ते। Thank you.
अनि हजुरहरू पनि अब यो नेपाल यो बन्जी नेपाल एडभेन्चरमा आउनुभयो है। यो म पनि अघि नैदेखि आएको, हजुरहरू अहिले म पछि आउनु भएको छ। हजुर कहाँदेखि आउनुभयो?
हामी आउन त अहिले यहीँ पोखराबाट आएको, हिजो काठमाडौँदेखि आएको।
पोखरादेखि? ए पोखरामा कहाँ छ बसाइ?
काठमाडौँ बस्छौँ हामी, अनुहार चाहिँ देखाउनु पर्दैन होला।
ए काठमाडौँ बस्नुहुन्छ?
हजुर
ए यहाँ घुम्नको लागि आउनुभयो?
हजुर,
ए ल, हजुरहरूलाई स्वागत छ है, पोखरामा स्वागत छ।
यहाँ माइली दिदीको घर छ।
अनि हजुरहरूको बसाइ अहिले बाहिर छ कि यहीँ छ?
अहिले म यहीँ छु। अब फेरि अब हिँड्नु हुने हो, अब हिँड्नु हुने बेला भएको छ।
हङकङ बस्नुहुन्छ कि? हजुर हजुर। अनि अहिले बन्जीमा को गर्ने भनेको छ?
नातिनी, मेरो दाजुको नातिनी, दाजुको।
ए नातिनी? ए कति वर्षकी छन् नानी ती बन्जी हान्ने?
मलाई लाग्छ 20 होइन, 20।
ए हजुरको बसाइ पनि हङकङै छ धेरै जसो? फ्यामिलीहरू सबै उहीँ हुनुहुन्छ?
सबै उतै छ।
ए हजुरहरू उहीँको हुनुहुँदैछ। हङकङमा कुन ठाउँ बस्नुहुन्छ?
हामी वान्चेमा।
हो? ए ल, कति धेरै वर्ष भयो?
भयो होला, धेरै नै भयो, 96देखि बसेको।
ए ल ल, हजुरहरूलाई चाहिँ यो च्यानलले स्वागत गर्दछ है। हङकङमा चाहिँ हजुरहरूले गएर हेर्न पाउनुहुन्छ है यो युट्युब च्यानल है।
धन्यवाद, thank you, thank
मेरो रमाइलो च्यानल छ, डान्सहरू छन्, भिडियोहरू छन्, सिङ्गापुर, मलेसिया, थाइल्यान्डका पनि छन् है। हस्, धन्यवाद है। ल हेर्नुहोस्, अब यहाँ ए उहाँहरू आउनु भएको छ यी बन्जी हान्ने, अब ठ्याक्कै बन्जी हान्ने भनेर एउटा नानी यहाँ चाहिँ हङकङदेखि आएकी रहेछन्। ल हेर्नुहोस्, टिकट सिकट काटेर अब रेडी भएको अवस्था हो। वेट नापिछन् यिनले। ल हेर्नुहोस्, अब ठ्याक्कै बन्जी हानेको चाहिँ देख्न पाइने भयो गाइज है। म तपाईँहरूलाई खिचेर पनि देखाउँछु। यहाँ उहाँहरू सबै हङकङदेखि, हजुरहरू हङकङदेखि हो। नमस्कार है, नमस्कार।
हजुर नमस्ते।
भिजिटर तिलक सिलवाल युट्युब च्यानल हो।
Oh, nice to meet you.
हजुर, हजुरहरूलाई हार्दिक स्वागत छ नेपालमा है।
Thank you, thank you.
अनि हजुरहरू कहिले आउनु हो नेपाल?
म आएको 6 अगस्त।
हजुर, 6 अगस्त। ए अब कति समय यहाँ बस्नुहुन्छ?
6 अगस्त होइन, 6 सेप्टेम्बरमा उहाँ पुग्नु।
उहाँ पुग्नुहुन्छ। अनि यहाँ पोखरा कतिन्जेल घुम्नुहुन्छ अब?
आज भोलि पर्सिसम्म, आज भोलि पर्सि।
हजुर, आज भोलि पर्सि। यहाँ चाहिँ नातिनीलाई बन्जी हान्ने भनेर आउनुभयो?
हजुर।
ए मैले त्यही सुने है, हङकङबाटै हजुरहरू आउनुभएको भन्ने।
हजुर हजुर।
अनि हजुरको शुभ नाम?
मेरो नाम डेमबहादुर थापा हो। मेरो फेसबुक आइडी बिरुवा अर्चले घरेडी स्की छ।
ए बिरुवा, उहाँ स्याङ्जा हो?
स्याङ्जा बिरुवा अर्चले घरेडी स्की छ।
गुड गुड, म गएको छु हजुर बिरुवा।
अनि हजुर, अनि मेरो फोटोग्राफी चाहिँ डेम थापा।
आहा, फोटोग्राफी गर्नुहुन्छ, आहा क्या खुसी लाग्यो मलाई नि। भिडियो खिच्न फोटो खिच्न साह्रै सोखिन मान्छे, त्यही भएर म युट्युब च्यानलतिर म लागेको छु।
Thank you.
हजुर, नाइस टु मिट you है। हजुरलाई च्यानलमा भिजिटर तिलक सुलाल चाहिँ हङकङमा बसेर हेरिदिनु पर्ला है।
हुन्छ,
हजुर, ऊ नानीले चाहिँ अहिले तयारी भइरहेछ, ल हेर्नुहोस् है। अब ठ्याक्कै यस्तो चाहिँ सान्दर्भिक चाहिँ भिजुअल देखाएँ गाइज मैले है। ल हेर्नुहोस्, नानीको चाहिँ पुरा तयारी भइरहेको छ। यसरी मान्छे यसरी चाहिँ बान्ने रहेछ हेर्नुहोस् है, पुरै।
नमोटा भने नि।
ल हेर्नुहोस् है, यस्तो प्रत्यक्ष सिन कहाँ पाइन्छ ल हेर्नुहोस्। यस्तो तयारी गर्नुभएको छ भाइले हेर्नुहोस् है। नानी हङकङदेखि आएकी, ल हेर्नु, नेपालमा बन्जी हान्नलाई ल हेर्नुहोस् त, हेर्नुहोस् यो नेपाल यो एडभेन्चर यो बन्जीमा हङकङदेखि दुईवटा नानीहरू वहीँबाट आएका है।
अङ्कलको लागि अलि ह्यान्डसम निकाल्नु है।
उहाँ दाजी पनि हजुर, ए हजुर बहिनी,
उसको आमा हो, आमा, बहिनी, फुपू बजै, फुपू बजै, अङ्कल,
हजुर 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 अङ्कल, हजुर उहाँ
उहाँ चाहिँ मम्मी उहाँको
हजुर, ए उहाँ ठुलो ठुलो बजै है, ए हजुर हजुर माइली है।
ठुलो ठुलो बजै, माइली माइली।
स्वागत छ है हजुरलाई भिजिटर तिलक शिला युट्युब च्यानल। हजुर नै हङकङ बस्नुहुन्छ कि नेपाल हो? नेपालै हो है। मेरो च्यानल हेरिदिनु पर्छ है, म अहिले उ दिन्छु, एड्रेस दिन्छु। ल हेर्नुहोस् है, सबै कति रमाइलो, उहाँहरू कोही हङकङबाट आउनु भएको छ, कोही नेपालबाट आउनु भएको छ, यति रमाइलो। हेर्नुहोस् यो जिन्दगीको रमाइलो। नानी ढुक्क छन्, अब एकदम ढुक्क हुनुपर्छ है नानी, एकदम ढुक्क छन् उनी बन्जी हान्नलाई।
हान्नलाई
हेर्नुहोस् है, भाइले चाहिँ एकदम मिलाएर चाहिँ त्यहाँ पस्नु भएको छ।
छैन के के छ हौ।
हेर्नुहोस् है, हेर्नुहोस् नौलो चाहिँ आज एकदम लक्की रहेछु म। हेर्नु, युट्युब च्यानल बनाउन आएको नानी चाहिँ हङकङबाट चाहिँ बन्जी हान्न आएको। ल अब यस्तो चाहिँ कति सन्दर्भ गाई तपाईँहरूलाई यस्तो भिजुअल देख्न पाउनु नि हो। ल हेर्नु, प्रत्यक्ष रूपमा कसरी तयारी गर्ने, के गर्ने भन्ने कुराहरू तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न पाउने यो ठुलो सौभाग्यको कुरा हेर्नुहोस् है। यो
ल अब एकैछिन कसैले नहल्नु है।
अब उहाँले ओरिएन्टेसन गर्नुहुन्छ,
Welcome to Golden Nepal. Okay, you are gonna be secure your harness ready to jump, okay? I will click some photos over there and send you to the lake. After going to the lake, you put this foot cuff in your leg, okay? After putting this, you have to stand in the edge, just like first photo.
अहिले सिकाइराख्नु भएको छ। उहाँ हजुरबा हुनुहुन्छ, हजुरबा
Okay, your half face will be outside the board, okay?
उहाँ पनि photography गर्नुहुँदो रहेछ,
Your hands will be straight, okay?
भाइले सिकाउनु भएको छ।
Face forward, okay? Do not look down, you get nervous, okay? You will be in this position, okay?
ल हेर्नु, यसरी गर्ने रहेछ बन्जी, हेर्नुहोस् है, पुरा सिकाउनु भएको
There will be countdown, okay? 5, 4, 3, 2, 1, bungee, okay? First, you go with the head, second with the chest, push it with your leg, jump for the bullet, okay?
छ। process Process
त्यो गर्न सकेन भने नेपाली पनि बुझ्छ नि, गर्न सकेन भने यसरी लिन डाउन भएर लिन फरवर्ड हुँदै जानु, okay? Not go with your leg, हजुरले पुस गरेर जानु, या ओके, ब्याक डाउन फरवर्ड, ओके। त्यसपछि तल गइसकेपछि हजुरलाई तिनवटा बाउन्सेस, रिबाउन्सेस दिन्छ। You feel three bounces after jumping, okay? You go down, up, down, up, down for 3 times, okay? This will be tugging in your right leg over here, okay? After you feel 3 rebounces, pull it out from here. Pull it out from here and give a jerk, okay? Okay. This will be over. This will be over here. Sometimes it goes here. Okay, catch it. Give a jerk, okay?
त्यतिकै Just
Sorry? Yeah, pull it.
ल अब त्यो तल गइसकेपछि त्यो टाउको माथि ल्याउनु पर्छ नि त।
हल्का झर्काउनु Yeah, okay? Jerk it. झर्काउनु, okay? त्यसपछि after that, we'll send this from up, okay? Straight leg, okay?
ल हेर्नुहोस् है, अब त्यो रातो साँचो
You don't have to do anything, okay? You can just go. Okay? Push over there and pull it to the balance. Make sure it's not okay? And then you thumbs up your leg, okay?
भाइले भनिराख्नु भएको छ।
Jump master, they will pull you up.
तल गएपछि यसरी चाहिँ पहिले माथिबाट झर्दा टाउको मुनि, माथि आउँदाखेरि टाउको माथि गरेर आउने।
Is there any question? यो त बुझ्नु
तपाईँलाई युट्युब च्यानल भिजिटर तिलक सिलवालमा हार्दिक स्वागत छ है। हजुर चाहिँ मैले हङकङबाट आएको भन्ने सुने, हङकङबाट आउनुभएको हो?
हजुर।
के अरे कहिले आउनुभएको हजुर?
म अस्ति अराउन्ड अप्रिल जुलाई 20मा तिर।
ए। हजुर, नेपाली अलिअलि बोल्नुहुन्छ?
हजुर।
हजुर, है, जान्नुपर्छ है, नेपाली भाषा भुल्न हुन्न। अनि हजुरको चाहिँ एकदम ढुक्कले चाहिँ बन्जी हान्नु होला है, शुभकामना हाम्रो है।
Thank you.
अब हजुरको अनुभव एकदम चाहिँ एक्सपिरियन्स लिएर जानुपर्छ है।
हुन्छ।
हजुरलाई शुभकामना है बहिनी। हस्।
हस्, thank you.
बहिनी चाहिँ त्यहाँ गएर फोटो लिने काम भएको छ है। अब यो एउटा सम्झना पनि हो नि त। तपाईँको बन्जी हान्ने भनेको त्यसै सानोतिनो साहसको कुरा होइन, कति साहसीले हुनुहुँदो रहेछ हङकङमा जन्मे पनि है। तयारी हुँदैछ उहाँ। हेर्नुहोस् है, त्यहाँ त एउटा डोरी झुन्डिएको छ नि, हो त्यही चाहिँ शरीरमा बाँधिदिने हो। त्यही डोरी बाँधिएर अनि त्यहाँबाट तल सेती गण्डकीको पानी छ हेर्नुहोस् है, त्यहाँ चाहिँ हाम फाल्ने हो। जाँदाखेरि टाउको उँधो हुन्छ, आउँदाखेरि टाउको माथि हुन्छ। पुरा तयारी भइराखेको छ है, हेर्नुहोस् त। त्यहाँ गएर पनि त तयारी गर्नु पऱ्यो नि त, एकछिन शरीरमा बाँध्न पऱ्यो, फुत्कन्छ भनेर होइन, कस्न पऱ्यो। ती साङ्लाहरू डोरीहरू सबै रेडी बनाएर बल्ल त्यहाँबाट चाहिँ फराल्ने हो, हाम फाल्ने। त्यहाँ भाइहरूले चाहिँ कसिराखेका छन्, बाँधिराखेका छन्। टाइम लागिहाल्छ बाँध्नलाई। डोरी चाहिँ ताने, बल्ल डोरी ताने। बहिनी चाहिँ रेडी अवस्थामा पुरै डिलमा आएर बसेको छन्। हेर्नुहोस् है गाई, पुरा रेडी अवस्था छ। मैले पुरा लाइभै खिच्यो। हो, ती बहिनी हुन्थ्यो। हेर्नुहोस् है। मैले पुरै लाइभ खिचेको, पुरा रेडी अवस्था छ। अब हेर्नुहोस् है, पुरा स्ट्यान्ड बाई छ। ओ ल हेर्नुहोस् त, ओहो ए बहिनी त धेरै तल कता, ओ धेरै तल गएँ हेर्नुहोस् त। ओ अब ओ ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस् त। ल हेर्नुहोस्, ए बहिनी ल हेर्नुहोस् त, ओ तल ए अहिले त ट्याक्कै टाउको माथि ल्याइन्, अघि उँधो मुन्टो टाउको थियो, अहिले हेर्नुहोस् पुरै टाउको माथि ल्याइन्। ल त्यहाँ गएर डोरी तानिन्, ट्याक्क सिपालु रहेछन् मान्छे। ट्याक्क हेर्नु त कति साहसीले हङकङबाट आएर पनि। ल हेर्नुहोस् हङकङबाट आएर यहाँ चाहिँ हेर्नुहोस् मान्छे, एउटा महिला मान्छे, केटी मान्छे है, यत्रो साहसीली रहेछन् है यिनी त। मान्छे त यस्तो साहस कहाँ हुन्छ गाइज। आनन्द बसिछन् हो उहाँ, के के बाँधिछन् डोरीले। ल हेर्नुहोस् अब अहिले त आनन्द, अब जति हाम फाल्दाखेरि डर भयो, अहिले अब मजाले ऊ हात उ गरेर हात माथि ठडाएर बसिछन्, अब बिस्तारै माथि जान्छ। अहिले त आनन्द छ उनलाई। अब माथि आयो, माथि माथि हेर्नुहोस् है, ऊ त्यसरी माथि आउँदो रहेछ। ल हेर्नुहोस् के अचम्म सर्प झैँ आउँदो रहेछ नि त। ए बा, त्यो अर्को डोरीले माथिबाट तानेको रहेछ के ट्याक्क चाहिँ हेर्नुहोस् त। ओहो ल हेर्नुहोस् त, यस्तो लाइभ चाहिँ देख्न पाइयो बहिनी हङकङबाट आएर। ओहो ल हेर्नुहोस्, हेर्नुहोस् त यत्रो एडभेन्चर पुरा गरिन्। ल हेर्नुहोस् सकिहाल्यो नि त अब। ल हेर्नुहोस् नानी, यो एडभेन्चर गर्नुभयो तपाईँले है, तपाईँलाई बधाई छ है, फर्स्ट अफ अल बधाई छ। यो शुभकामना, कस्तो राम्रो चाहिँ तपाईँले बन्जी गरेर आउनुभयो। मैले लाइभै खिचेको छु, युट्युब च्यानल भिक्टर तिलक सिलवालमा हजुरको आउँछ है।
हजुर।
अनि हजुरलाई कस्तो अनुभव भयो, यसो एक्सपिरियन्स बताइदिनुहोस् न।
एकदमै डर लागेको थियो।
हजुर।
मुदाएको जस्तै भइरहेको थियो।
हजुर, ठ्याक्कै त्यहाँ हाम फाल्दाखेरि कस्तो भयो सुरुमा?
अनि खै के भएको के भएको, उडेको आकाशमा उडेको जस्तै फिल भइरहेको थियो मलाई।
त्यस्तो फिल भयो। तल गएर डोरी तान्नुभयो, फेरि माथि आयो टाउको होइन, त्यो सजिलै रहेछ त्यो।
हजुर। सजिलै छ, तर अब once it's done, it's done.
हजुर, भनेपछि दिमागले तल काम गर्दो रहेछ, त्यो डोरी तान्नलाई दिमागले काम गर्दो रहेछ।
हजुर, as long as you're not panicking.
हजुर, माइन्ड कन्सियस हुँदो रहेछ।
ठिकै, अब कहिले माथि जम्प कहिले माथि जम्प भएको हुन्छ, कहिले काहीँ कुनकुनहरू ल्याउँदा।
ए तपाईँ तल चाहिँ यस्तो हल्लिराख्नु भएको थियो नि त्यति बेला जुन कस्तो इन्जोय आयो कि तल यसरी ठिकै लाग्यो?
ठिकै लागेको थियो। हजुर।
ए जब माथि आउनुभयो तपाईँ त अनि बल्ल आनन्द हुँदै आयो क्या है, जब तपाईँलाई माथि तान्यो नि डोरीले, त्यसपछि त डर कम हुँदै हुँदै आयो है।
हजुर। हजुर। हजुर।
तपाईँ त्यहाँ जुन यस्तो तेर्सो हुनुभएको थियो नि, यस्तो हुँदा त पनि त आनन्दै भयो नि होइन? तपाईँ जुन त्यो तल जुन टाउकोबाट माथि आयो नि टाउको, त्यसपछि सिधा हुनुभयो नि,
लाइक मुनि हुने भए। हजुर। हजुर। अब माथि आइपुगेपछि बडी अलिक लुज हुन्छ।
लुज हुन्छ?
अब डर निक्ल्यो नि त, अनि त्यसै अलिक बडी लुज अनि रिल्याक्स हुन्छ।
हजुर, रिल्याक्स हुन्छ।
अनि या।
ए जब माथि ठडिन्छ अनि रिल्याक्स हुन्छ।
हजुर।
ए तान्दै तान्दै आउँदाखेरि अब आनन्द आउँदै आउँछ है।
हजुर। हजुर।
एकचोटि तल स्वार टाउको जुन उँधो भएर जाँदाखेरि अलिकति सिरिङ्ग हुन्छ,
ठिकै ठिकै।
ठिकै हुन्छ है।
ठिकै, अब डिपेन्ड्स, अब कस्तो साह्रो डराउनुहुन्छ। हजुर, मलाई त ठिकै लागेको थियो।
हजुर हजुर, ए ठिकै लाग्यो। ल हजुरलाई धेरै धेरै कङ्ग्रेचुलेसन है। अब तपाईँको नेपाल बसाइ राम्रो होस् है बहिनी।
हस्।
युट्युब च्यानल भिक्टर तिलक सिलवाल हेरिदिनु होला है त।